साथै यो समय दिनुहुने आदरणीय महेश भाइलाई पनि धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी आजको बाइबल पाठ योनाको 2:1-9 सम्म हामी अध्ययन गर्नेछौँ। 1देखि 8सम्म म अध्ययन गर्नेछु अनि लास्टको 9 पद हामी सबै मिलेर हामी अध्ययन गर्नेछौँ। हुन्छ, आउनुहोस्। सुरुको लेखेको छ हेडिङमा योनाका प्रार्थना। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकार गरेँ र उहाँले मलाई जवाब दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्द ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म तपाईँको दृष्टिमा निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रका झ्याउहरू मेरो टाउको भरि बेरिएको थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबेँ। पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्टोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो, तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन्, तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। 9 पद हामी सबै मिलिकन अध्ययन गर्नेछौँ। तर म त धन्यवादको स्तुति सधैँ तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाट हुन्छ। आमेन। परमेश्वरको वचन पढाइमा यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।
परिवारमा ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनि हामी अहिले विशेष समयमा आएका छौँ, हामी आराधनाको समयमा आएका छौँ। अनि यो समय चाहिँ एकदमै असल छ, किनभने हामी जीवित परमेश्वरलाई आराधना गर्दैछौँ। हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ र आदर साथ हाम्रो जीवित परमेश्वरलाई हामी उचाल्नेछौँ गीतहरूद्वारा अनि हाम्रो शब्दहरूद्वारा। साथै नै हामी जुन परमेश्वरलाई आराधना गर्दैछौँ उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि उहाँ जीवित हुनुहुन्छ अनि उहाँ चाहिँ सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। सबै थोक, यो संसारमा भएका सबै थोकहरू चाहिँ हाम्रो परमेश्वरले सृष्टि गर्नुभयो अनि उहाँ यति धेरै शक्तिशाली हुनुहुन्छ अनि हामीलाई उहाँले आफ्नै हातले बनाउनु भएको छ। अनि यहाँ पृथ्वीमा भएका सबै थोकहरूमाथि चाहिँ केवल परमेश्वर, हाम्रो जीवित परमेश्वरको नियन्त्रण छ। आमेन। उहाँ चाहिँ सबै कुराहरू गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। यति धेरै महान हुनु भएर हामी जस्तो मानिसहरूलाई चाहिँ उहाँले बनाउनु भयो। आमाको गर्भमा हाम्रो परमेश्वरले नै रच्नुभयो। हामी चाहिँ उहाँले हामीलाई कति मूल्यको ठान्नुहुन्छ। हामी सामान्य मानिसहरू, हामी कतिवटा कुरामा चुक्छौँ, हामी कति धेरै कमजोर छौँ, तर हामीलाई परमेश्वरले उहाँको शक्तिले बलियो बनाउन चाहनुहुन्छ। हामी जस्तो मानिसहरूलाई उहाँ जस्तो महान परमेश्वरको आराधना गर्नको निम्ति यस ठाउँमा उहाँले खडा गराउनु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। उहाँको महानताको हामी वर्णन गर्नेछौँ। साँच्चै यशायाह 44मा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, तेरो उद्धारक जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हुँ, जसले सारा थोकलाई बनाउनु भयो, जसले एक्लै आकाशलाई फैलाउनु भयो।
जसले आफै पृथ्वीलाई फिजाउनु भयो। हाम्रो सर्वशक्तिमान परमेश्वर, हामीले नाप्नै नसक्ने त्यो आकाशलाई, हामीले जति हेरेर पनि नभ्याइने त्यो आकाश अनि यो पृथ्वीको पल्लो छेउ सबै थोकहरू सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ हामीलाई उहाँले हाम्रो आमाको गर्भमा रच्नु भएको छ, हामीलाई बनाउनु भएको छ। त्यति मात्र होइन, दिनदिनको जीवनमा हाम्रो साथमा भइकन उहाँ हिँड्न चाहनुहुन्छ। हामी जस्तो मानिसहरूको आराधना लिन उहाँ चाहनुहुन्छ। यसकारण हाम्रो परमेश्वर हामी हाम्रो सारा हृदयले हाम्रो स्वतन्त्र भएर उहाँलाई आराधना चढाउनेछौँ। उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। सबै देवहरूभन्दा माथि, सबै राजाहरूभन्दा माथि, सबै शक्तिहरूभन्दा माथि चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो स्वरहरू खोलौँ, हाम्रो गीतहरूद्वारा हाम्रो जीवित परमेश्वरलाई समयमा आराधना दिनेछौँ। हालेलुया। तपाईँ सर्वशक्तिमान परमेश्वरलाई हामी यो समयमा उचाल्दछौँ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही छैन परमेश्वर। हामी तपाईँको नामलाई उचाल्दछौँ प्रभु।
गर्नुभयो। त्यो समयमा आकाशका द्वारहरू खुले, मूलहरू फुटे अनि पृथ्वीमा 40 दिन अनि 40 रातसम्म पानी परिरह्यो। पृथ्वीमाथि सबै कुराहरू, बाहिर भएका कुराहरू नष्ट हुन थाले। जल प्रलय आयो। परमेश्वरको आज्ञा मानिकन त्यो आकाशले पानी पारिदियो पृथ्वीमा। त्यहाँ सबै कुरा उथल पुथल भए, सृष्टि भएका ती सबै जीव जीवातहरूको नष्ट भयो। फेरि हामी अर्को घटनामा हेर्छौँ भने सदोम र गमोरामा जब परमेश्वरले भन्नुभयो, जब परमेश्वरले आज्ञा गर्नुभयो, त्यहाँ आगो र गन्धकको वर्षा भयो। त्यो सदोम र गमोरा, त्यो सहर नष्ट हुँदै गयो। तर यो दुवै घटनामा हामी हेर्छौँ भने त्यो जल प्रलय आएको त्यो एकदमै गाह्रो परिस्थितिमा, सबै नष्ट भइरहेको परिस्थितिमा त्यहाँ एकजना नोआ अनि उनको परिवारलाई परमेश्वरले सुरक्षा दिनुभयो। त्यो सबै आदि, त्यो सबै समस्याको, त्यो जलमग्न भएको ठाउँमा सबै कुरा नष्ट भइरहेको बेलामा नोआ र नोआको परिवारलाई परमेश्वरले सुरक्षित राख्नु भएको छ। त्यहाँ सबै मानिसहरूको आशा हराएर उनीहरू नष्ट हुँदै गर्दा नोआले परमेश्वरमा आशा पाएको छ। अनि सदोम र गमोरामा त्यहाँ आकाशबाट आगो र गन्धक बर्सेर सहर नष्ट हुँदै गर्दाखेरि त्यो नष्ट हुँदै गरेको अवस्थामा सर्वनाशको बीचबाट लोतलाई परमेश्वरले निकाल्नुभयो, उनलाई सुरक्षा दिनुभयो। हाम्रो परमेश्वर महान हुनुहुन्छ, किनभने ती व्यक्तिहरूले परमेश्वरमाथि आँखा उठाएका थिए, परमेश्वरमाथि परमेश्वर, तपाईँ आदि र अन्त्य, तपाईँ अल्फा ओमेगा, तपाईँ सधैँभरि राज्य गर्नुहुने परमेश्वर। तपाईँको आराधना गर्नको निम्ति हामीहरूलाई तपाईँले छान्नु भएको छ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सर्वशक्तिमान परमेश्वरको अघि आएर तपाईँको महिमा गर्न पाउनु कति असल कुरा छ परमेश्वर। जब हामी तपाईँको उपस्थितिमा हुन्छौँ प्रभु, जब तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा हामी जान्छौँ प्रभु, हामी सबैजना हामी स्वतन्त्र हुँदछौँ। हामीले छुटकारा पाएको हामीले महसुस गर्दछौँ परमेश्वर। हामी तपाईँमा निको हुँदछौँ। तपाईँको उपस्थिति कति असल छ परमेश्वर। तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ आँधीलाई शान्त पार्नुहुने परमेश्वर, समुद्रको बीच भागबाट बाटो बनाउनुहुने परमेश्वर। प्रभु, तपाईँ महान सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया। तपाईँ हाम्रो शत्रुहरूसँग लड्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। हामीलाई सधैँभरि हामीलाई सहायता गर्नुहुने, हाम्रो साथमा खडा हुनुहुने परमेश्वर, हामी सँगसँगै हिँड्नुहुने परमेश्वर। हामी तपाईँको नामलाई धन्यवाद भन्दछौँ। हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर पिता। तपाईँ आश्चर्य कर्म गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँको नामलाई उचाल्दछौँ। तपाईँ राज्य गर्नुहुने परमेश्वर, हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। महान परमेश्वर, तपाईँ महान हुनुहुन्छ।
धन्यवाद। हाम्रो परमेश्वर महान संज्ञान छ, ती प्रेमले स्वर्गबाट राज गर्छन्। हाम्रो परमेश्वर महान छ। सबैले भनेछौँ, हाम्रो परमेश्वर महान संज्ञान छ, ती प्रेमले स्वर्गबाट राज गर्छन्। हाम्रो परमेश्वर महान छन्। फेरि पनि हाम्रो
सृष्टि गर्नुभयो अनि सबै थोकमाथि तपाईँले नियन्त्रण गर्नुहुन्छ, सबै थोकमाथि तपाईँले राज्य गर्नुहुन्छ। अनि यो सृष्टिमा, यो सृष्टिको उत्तम सृष्टिमा तपाईँले आफ्नै हातले हामी मानिस जातिलाई बनाउनु भयो परमेश्वर पिता। अनि तपाईँले हामीलाई यति प्रेम गर्नुभयो प्रभु, हामीले तपाईँका त्यो उपकारहरूलाई, तपाईँले हामीले हाम्रो जीवनमा गर्नुभएको महानताहरूलाई भुलेर हामी तपाईँबाट टाढा टाढा गइराख्दाखेरि परमेश्वर तपाईँबाट अलग हुन हामीलाई दिनु भएन। तपाईँको प्रेमले हामीलाई बाँध्नुभयो। येशू तपाईँ हाम्रो निम्ति आउनुभयो, हाम्रो निम्ति तपाईँले दुःख कष्ट भोग्नुभयो अनि हामीलाई छुटकारा दिनको निम्ति हामीले पाउनुपर्ने ती सबै खालको समस्या, दुःख कष्टहरू तपाईँ हाम्रो निम्ति बोक्नुभयो अनि तपाईँले विजय पाउनुभयो अनि त्यो विजय आज हामीलाई दिनुभएको छ। यसकारण प्रभु, संसारको विभिन्न गाह्रो परिस्थितिहरू हुँदै गर्दाखेरि तपाईँले हामीलाई यस भवनमा खडा गर्नुभएको छ। प्रभु, एउटै आत्मा अनि एउटै हृदयले तपाईँ महान परमेश्वरको आराधना गर्नको निम्ति परमेश्वर तपाईँले हामीलाई यस ठाउँमा भेला गराउनु भएको छ। हामी संसारको निम्ति सामान्य व्यक्तिहरू होलाौँ, तर परमेश्वर तपाईँको निम्ति तपाईँको राज्यका हामी सेनाहरू हौँ। हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले त्यो महान कृपा हाम्रो जीवनमा राख्नु भएको लागि। महान परमेश्वर, त्यो स्वर्गीयको राज्य हाम्रो निम्ति तपाईँले तयार पार्नुभएको छ, तपाईँले हाम्रो निम्ति दिनुभएको छ, अनन्तको जीवन तपाईँले हाम्रो निम्ति राख्नुभएको छ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जस्तो अरू कोही छैन, तपाईँको अघि कोही खडा हुन सक्दैन, तपाईँको शक्तिको अगाडि कोही खडा हुन सक्दैन। सबै शक्तिहरू तपाईँको अघि झुक्दछ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वरलाई धन्यवाद। हालेलुया, हालेलुया। महान परमेश्वर, तपाईँलाई हामीले आराधना चढाएका छौँ। परमेश्वर, हामी योग्य भएको कारणले होइन, तर तपाईँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त राख्नुभएको कारण आज हामी यस ठाउँमा खडा भएर तपाईँ जस्तो महान परमेश्वरको आराधना गर्न पाएका छौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाहरूका राजा, सबै शक्तिभन्दा माथि, तपाईँ एक मात्र जीवित परमेश्वर जो हर समय हामी सँगै हिँड्नुहुन्छ, हाम्रो साथ साथमा खडा हुनुहुन्छ, तपाईँ परमेश्वरलाई आराधना गर्न पाएका छौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जीवित अनि शक्तिशाली उपस्थिति आज हाम्रो बिचमा तपाईँले दिनुभएको छ। हामी एक एकलाई तपाईँले छुनुभएको छ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको महिमा सदा सर्वदा भएको होस्। हामी जहाँ जहाँ गए तापनि, जुन ठाउँमा रहे तापनि परमेश्वर हाम्रो जीवनबाट तपाईँले सधैँभरि आराधना लिनुहोस्। हामी तपाईँलाई आराधना दिनको योग्य बन्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् परमेश्वर। तपाईँ हाम्रो साथमा हुनुहोस् प्रभु। तपाईँ बिना हामी केही छैनौँ, तपाईँ बिना हामी साँच्चै नै रित्तो छौँ परमेश्वर। तपाईँको शक्तिले हामीलाई भर्नुहोस् अनि तपाईँको छोराछोरी हुनलाई, तपाईँको राज्यका सेनाहरू हुनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् परमेश्वर। प्रभु, तपाईँलाई धन्यवाद। सारा मण्डली मिलेर तपाईँको अघि हामीले आराधनाका भेटीहरू चढाएका छौँ प्रभु, तपाईँले ग्रहण गर्नुहोस् प्रभु। धन्यवाद। बाँकीको सम्पूर्ण समय तपाईँको हातमा राख्दछौँ। आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा, आमेन।